ल च्याप्टर 24 को अवै 2 सुरु गरौँ। थोरै मिनिङ थियो, त्यसलाई मिलाएर हेर्नु। ल के छ हेर्नु त, उनहेङ अम्मु खलेन अवै भन्छ। बैंकको कामसँग सम्बन्धित शब्दावली। अम्मु भनेको काम, यसको फिस्तान मालहरू के के हुन्छ भनेर चाहिँ हिजो अस्तिदेखि धेरै देखिसक्यो, तपाईँले सम्झिनु पर्यो। ल अम्मुको के हुन्छ? खुन्मु, छिन्मु, इल होइन, काम भइहाल्यो। ल छागप काम भनेको। ल उनेङ चाहिँ बैंक भइहाल्यो। यो उनेङ चाहिँ सञ्चालन भनेर पनि हिजो लेखिसक्यो। यो लामो चरण उनेङ, सुहेङ होइन, उन्यङ पनि हुन्छ, उन्यङ, यिनीहरू भनेको चाहिँ सञ्चालन गर्ने, चलाउने भन्ने अर्थ हो। ल यो उनेङ चाहिँ बैंक, उनेङ अमु खलेन भए बैंकको कामसँग सम्बन्धित शब्दावली। एटिएम हुन्छ, के हो एटिएम भनेको?
हेर्नु सर।
अटोमेटिक टेलर मेसिन, आफै काम गर्ने मेसिन एटिएम भन्ने छ। एटिएम छ, यो सम्झिनु त। यो अब कोरियाको एटिएमको ठाउँ। यो चाहिँ के हो? यो चाहिँ एटिएमको यो अगाडिको बटन भाग हो। यति भागलाई चाहिँ यसलाई चाहिँ भनेर बुझ्नु पऱ्यो। ल उनीहरू छ। अब बैंक जुनसुकै पनि हुनसक्छ, बैंकको नाम यहाँ जेरो जेरोमा बैंक। ल फथुनुल नोरुदा भन्छ, के भनेको? आउनु बटन थिच्नु अथवा दबाउनु भनेको नोरुदा भनेको आउनु भनिसक्यो।
यसमा बचत गर्न पनि मिल्छ होइन सर?
हजुर, बचत गर्न नि मिल्छ।
यो एटिएममा बचत गर्नु
पैसा आफूले राखेर पैसा राख्ने अनि के अरे पैसा डिपोजिट गर्नेमा यो बटन थिच्ने नि, इप्कोमा थिच्ने, इप्कोमा थिचेपछि अनि यहाँ पैसा राख्ने खुल्छ, त्यहाँ आफूले पैसा राख्ने अनि त्यो भइहाल्छ, राख्न मिल्छ। यहीँबाट पैसा ट्रान्सफर गर्न मिल्छ होइन, अनि रेमिटेन्स गर्न मिल्छ, खातामा ट्रान्सफर गर्न मिल्छ, पैसा बचत गर्न पनि मिल्छ, झिक्न पनि मिल्छ, एटिएमको सबै काम गर्न पनि मिल्छ। पासबुक हुन्छ तोङगाङ पनि, एटिएम मेसिनको जस्तै स्क्यान गर्ने, सबै अपडेट गराउनु मिल्ने काम गर्ने खालको हुन्छ है। ल अब यन्गुम इन्सुल्गी भन्छ। यन्गुम भनेको त के हो? क्यास अथवा नगद हो। इन्सुल आधा भनेको पैसा निकाल्नु, गी भनेको मेसिन है। अब यसलाई चाहिँ छादोङ इन्सुल्गी पनि भन्न मिल्छ। छादोङ भनेको अटोमेटिक आउनु, इन्सुल्गी भन्न नि मिल्छ। ल यो भयो है, हिजो पनि लेखिसकेको हो, केही छैन, यो त गाह्रो छैन नि। यो यन्गुम इन्सुल्गी र छादोङ इन्सुल्गी भनेको के रहेछ? एटिएम भनेको अटोमेटिक टेलर मेसिन, आफै काम गर्ने मेसिन भयो होइन। यसको लागि मान्छे कर्मचारी बसेको हुन्छ त हुँदैन। ल छादोङ इन्सुल्गी। अनि आफै सामान बेच्ने मेसिनहरू हुन्छ नि, पैसा कोइनहरू गऱ्यो अथवा कोइन अथवा नोटै पनि हुन्छ, अनि सामानहरू आफूलाई चाहेको लियो, त्यो चाहिँ के हुन्छ त्यसलाई चिया कफीहरू यस्तो चिसोहरू पानीहरू खाने त्यो छाफानगी भन्छ अथवा छादोङ। छादोङ भनेको अटोमेटिक आफै काम गर्ने, फान्मे आधा भनेको के हो? बिक्री गर्ने, गी भनेको के मेसिन अथवा उपकरणबाट गी। अथवा छाफानगी अथवा छादोङ फान्मेगी भन्यो भने चाहिँ के हुन्छ? अटोमेटिक सामान बेच्ने मेसिन भन्नु पऱ्यो, आफै सामान बेच्ने मेसिन, मान्छे बसेको हुँदैन, हामीले पैसाहरू राखेर चाहेको सामान चाहिँ छानेर चाहिँ लिने। यो बस स्टेसन, ट्रेन स्टेसन अथवा यस्तै भिडभाड त्यस्तै ठाउँहरूदेखि लिएर उसमा हुन्छ है। ल
नेपालमा पनि पानी बेच्दैछ नि।
नेपालमा नि पानी बेच्ने एक दुईवटा मेसिन कता कता राख्यो भन्ने सुने हो बाहिरतिर। ल कोरियामा कफीहरू चियाहरू यस्तोहरू सानोतिनो कुराहरू यस्तो किन्नलाई खासै गर्नु पर्दैन। यस्तो मेसिनहरू बाहिर प्रायः चाहिँ ट्रेन स्टेसनहरूमा, ट्रेन स्टेसन झर्ने ओर्लने स्टेसनै पछि हुन्छ यो है। पैसा भनेको हुन्छ, कुन खाने हेर्ने अनि कति पैसा भनेको छ त्यो पैसा राखिदिने, फिर्ता पैसा पनि तल आउँछ, अनि त्यो काम गर्न मिल्छ। ल अब इप्कुम भन्छ, इप्कुम है। इप भनेको भित्र्याउनु भन्ने अर्थ हो कि, इप्को भनेको भित्राउने होइन त, हो इप्को भनेको भित्राउनु भन्ने अर्थबाट इप के भित्राउने? खुम, ह्यानखुम रकम पैसा भित्राउने भनेको बैङ्कमा भित्राउने भनेको बचत गर्ने। इप्खुम आधा, इप्कुम आधा, एगुम आधा होइन, इप्कुम आधा, एगुम आधा, छगुम आधा पनि भन्न मिल्छ।
अनि छक्कुम आधा थोनुल नथा पैसा राख्नु अथवा बचत गर्नु भनेको है। इगुम आधा, एगुम आधा, छगुम आधा, छक्कुम आधा, थोनुल नथा पैसा राख्नु अथवा जम्मा गर्नु, बचत गर्नु, कुरा एउटै हो। अनि छुलगुम आधाको हेर्नु, छुलगुम आधा, इन्छुल आधा, इन्छुल आधा, थोनुल पेदा, थोनुल पेदा,
ठुलो छत्ता।
थोनुल छात्ता, ल थोनुल छात्ता पैसा निकाल्नु।
सर, क्यामेरा त्यहाँ नबिग्रियो।
आउनु आउनु आउनु, ल पैसा निकाल्नु।
क्यामेरा बिग्रियो।
कसले हो यो छोइदिएछ फेरि यार। ल इकुम एगुम छगुम यो पैसा निकाल्नु र जम्मा गर्नु। छुलगुम आधा, इन्छुल आधा, थोनुल पेदा, थोनुल छात्ता भनेको पैसा निकाल्नु। ल यो बटन हो है एटिएम मेसिनको। यहाँ पैसा बचत गर्ने हो भने यो बटन थिच्नु पर्यो, पैसा निकाल्ने हो भने यो बटन थिच्नु पर्यो। ल खेजुवा इजे भन्छ, खेजुवा भनेको खाता, इजे भनेको खाता ट्रान्सफर भनेको पैसा ट्रान्सफर गर्ने, अरू कसैको खातामा पैसा पठाइदिने हो भने यो बटन थिच्नु पर्यो। अनि खाता नम्बरहरू माग्छ, त्यो हाले गरेपछि कति पठाउने हो अनि पैसा राख्ने, पठाउन मिल्छ। ल यसलाई के हुन्छ, एउटा खाताबाट अर्को खातामा पैसा ट्रान्सफर गर्ने भनेर लेख्न बुझ्नु। ल छानेक भनेको के हो, बाँकी रकम, ब्यालेन्स भन्नु पर्यो छानेक।
बाँकी रकम। चेक।
अनि छोवे भनेको चेक जाँच गर्ने, छोवे वागिन भन्ने पनि भयो। छोवे आधा वागिन आधा भनेको चेक जाँच गर्ने। ल छानेक छोए भनेको ब्यालेन्स चेक जाँच गर्ने, मेरो कति ब्यालेन्स रहेछ भनेर हेर्न मन लाग्यो भने के गर्ने, यो बटन थिच्ने। सोङ्गुम भनेको रेमिटेन्स, अब विदेशमा पैसा पठाउने रेमिटेन्स गर्ने हो भने यो सोङ्गुम रेमिटेन्स भन्ने बटनमा थिच्ने।
रेमिटेन्स।
सोङ्गुम भनेको के हो, थोनुल फोनेदा भनेको हो, थोनुल फोनेदा पैसा पठाउनु। ल
खोल्नु।
के उनिङ भनेको रहेछ, कोरियन बैङ्क भन्न खोजेको नि, के उनिङ बैङ्क त अब हरेक भइहाल्छ। ल यो बैङ्क चाहिँ हामी कोरिया गएपछि कोरियामा को ट्रेनिङ सेन्टरमा 2 रात 3 दिनको तालिम हुन्छ। त्यो तालिममा बैङ्कको खाता खोल्ने, बिमाहरू गर्नुपर्ने गर्ने सबै काम चाहिँ त्यो तालिम केन्द्रमा हुन्छ, पहिला हुन्थ्यो। अनि पैसा यहाँबाट लिएर जाने डलरमा, अनि त्यहाँ गरेर लाग्ने पैसा गरेर खाता खोल्न त लाग्दैन, बिमाको अलिकति लाग्छ, त्यस्तै हो। अब हामीले गर्नै पर्ने बिमाहरू हुन्छ नि त। पछि अब कम्पनीमा गएर काममा ड्युटीमा लगाएपछि कहाँ हामी खोज्दै बिमा गर्न जाने, बैङ्क खाता खोल्न जाने झन्झट छ, भ्याउँदैन नि त, भ्याउँदैन पनि, अब सुरुमा गाह्रो पनि छ। अनि त्यो भएको कारण सबै हुन्छ, टेन्सन चाहिँ हुँदैन त्यसमा। खाता चाहिँ सबै त्यहीँ खोल्ने काम हुन्छ है। ल खाता त अनिवार्य हो नि त, तलब हाल्न त खातामा हालिदिनु पऱ्यो, त्यही भएर। ल वानजान आधा भन्छ, के हो, पैसा साट्नु।
मुद्रा मुद्रा परिवर्तन।
अब पैसा साट्नुलाई वानजान आधा भनेर बुझे हुन्छ, तर अब थोनुल फाकुदा पनि भनेको छ, फाकुदालाई पनि परिवर्तन गर्नुलाई पनि भनेको छ होइन। अब मिल्दो रहेछ भनेर बुझ्नुभयो, फाकुदा सबै मिल्छ।
यो चाहिँ सबै मिल्छ रहेछ।
फाकुदा चाहिँ साट्नु, परिवर्तन गर्नु हो। यो फाकुदा छेवानादा होइन, छेवानादा परिवर्तन गर्नु हो नि त, साट्नु हो। अब यो के परिवर्तन गर्ने भन्ने कुरामा भर पर्छ। अब फाकुदा खेवानादा सामान चिजवस्तु परिवर्तन गर्ने साट्ने भन्ने नि हुन्छ। फाकुदा त अब पैसा साट्ने भन्ने पनि हुँदो रहेछ। पैसा भन्छन् आधा पनि पैसा साट्नु विनिमय गर्नु भनेको डलरलाई ओनमा, ओनलाई डलरमा यसरी भनेको लाने साट्ने भइहाल्यो होइन। अब खाल्दा भनेको नि परिवर्तन गर्नुहुन्छ। यही खाल्दाबाट के हुन्छ, खारा इत्ता भनेको कपडा परिवर्तन गरेर लगाउनु, कपडा चेन्ज गर्नु। अनि खारा थादा भन्यो भने चाहिँ सवारी साधन परिवर्तन गरेर चढ्नु।
सवारी।
थादा भन्ने बित्तिकै चढ्ने, रेल चढिरहेछ ओर्लेर ट्याक्सी चढ्ने, ट्याक्सीबाट ओर्लेर बस चढ्ने, यस्तो खारा थादा अथवा वानसुङ आधा भन्छ। वानसुङ आधा यातायातको साधन परिवर्तन गर्ने। खारा सिन्दा भन्यो भने चाहिँ जुत्ता चप्पल मोजा चाहिँ परिवर्तन गरेर चेन्ज गरेर लगाउने, यस्तो अर्थ पनि लाउँछ होइन। अब चेन्ज गर्ने, अब परिवर्तन गर्ने त फेरि फ्यानग्याङ आधा पनि हो। फ्यानग्याङ आधा नि परिवर्तन, फ्यान आधा, फ्यान फ्यानग्याङ आधा परिवर्तन गर्ने अथवा चेन्ज गर्ने। छोजे आधा पनि हुन्छ, त्यो चाहिँ रिप्लेस गर्ने भन्ने अर्थमा आउँछ। अब परिवर्तन जस्तै त हो नि, एउटालाई हटाएर अर्को राखेपछि परिवर्तन भएन त। छोजे आधा त्यो चाहिँ रिप्लेस गर्ने, रिप्लेस गर्नु अथवा परिवर्तन गर्नु नै भनेर बुझे पनि भइहाल्छ। फरक फरक अवस्थामा यसरी आउने। ल, वान्युली ओरुदा भन्छ। पहिला वान्युल भनेर बुझ्नु पऱ्यो नि त। वान्युल भनेको चाहिँ वान्जन सटै गर्ने दर, सटै दर भनेको विनिमय दर भन्छ नि होइन। अब एक्सचेन्ज गर्ने दर भइहाल्यो। अब यो कोरियन वनलाई चाहिँ डलरमा सार्दाखेरि चाहिँ कति आउँछ भन्ने त्यो दर रेट हुन्छ नि, दिनौँ फरक हुन्छ, त्यसलाई चाहिँ वान्युल भन्छ। सटही दर भनेर लेख्नु पऱ्यो यहाँ, सटही दर। अब नेपाली बुझिँदैन भनेदेखि चाहिँ के गर्ने, एक्सचेन्ज रेट हो। आजको रेट कति रहेछ पैसा चेन्ज गर्ने भन्छ नि होइन, पठाउने चेन्ज गर्ने। ल, ओरुदा भनेको चाहिँ चढ्नु, वृद्धि हुनु भन्ने अर्थ हो। यो ओरुदा चढ्नु वृद्धि हुनु, नुरनादा पनि वृद्धि हुनु होइन, नुरनादा। इन्साङ आधा पनि वृद्धि हुनु, तर यो चाहिँ मूल्य वृद्धि हुनु भन्ने अर्थमा प्राय धेरै प्रयोग हुन्छ यो इन्साङ आधा वृद्धि हुनु चाहिँ। ओरुदा नुरनादा इन्साङ आधा वृद्धि हुनु, बढ्नु भन्ने अर्थमा हो। अब नोफाजिदा पनि भइहाल्यो। नोफाजिदा अब के अरे उच्च हुँदै जानु, बढ्दै जानु भनेको। आजिदा अजिदा भनेको दै जाने भने होइन, केही कुरा बढ्दै चढ्दै जानु भनेको नोफाजिदा पनि हुन्छ। अब यी बढेको देखाइरहेछ, ग्रिन देखाइरहेछ नि होइन। अब यो रेड देखाएको त के हो, सबैलाई थाहा छ घटेको। आइपो साइपो भर्ने सेयरतिर कसो के के छ यो त दिनौँ देखेर हैरान भयो होला अहिले।
पढ्दै गरेको
आइपो पर्दैन
अहिलेसम्म त पढाएको छैन।
मेरो जस्तै रहेछ आमा, मेरो पनि दुई चारवटा भन्दा परेको छैन अहिलेसम्म। ल पऱ्यो भने त फेरि हजारको 20,000सम्म हुन्छ नि, 20,000सम्म भएको छ मेरो एकचोटि। ओरुदा नोरानादा इन्साङ यो भइसक्यो होइन। नेरिदा अब त्यो के हो, झर्नु ओर्लनु भनेको कम हुनु घट्नु। अब नेरिदा झर्नु कम हुनु भइहाल्यो। अब अर्को घट्नु कम हुनुलाई के हुन्छ, तरजिदा पनि भन्न मिलिहाल्यो। तरजिदा खाप्सुल तरजिदा भन्यो भने के हुन्छ, मूल्य घटेको होइन त। भनेको जस्तै यो केही कुरा अब रेट घटेको भनेको नि, तरजिदा भनेको खस्नु, सामान चिजवस्तु खस्नु पनि हो, तरजिदा भनेको केही कुरा घट्दै जानु झर्नु पनि हो। अब सिएमए तरजिदा भन्यो भने परीक्षामा फेल हुनु असफल हुनु भनेको जस्तै नेरिदा तरजिदा अनि घट्नु कम हुनु भनेको। ल अब खाम्सो आधा कटौती हुने यस्तो यस्तो भन्न नि मिल्छ मिल्दैन चाहिँ। ल खाम्सो आधा पनि भन्न मिल्छ, कटौती हुँदै घट्दै जाने, फल आधा भनेको कम हुँदै जाने। अब यस्तो यस्तो भन्न चाहिँ मिल्छ। मेन कुरा नेरिजा तरजिदा भनेको चाहिँ घट्नु, तल झर्नु, कम हुनु भन्ने अर्थ हो। ल खरे भनेको कारोबार, नेयक भनेको विवरण, कारोबारको विवरण भनेको हेर्ने है। खरे नेयक भनेको कारोबारको विवरण। नेयक भनेको विषयवस्तु अथवा विवरण भन्नु यसरी बुझ्नु पर्यो। वेगुकिन थोङनोक्चुङ विदेशी हो भनेर दर्ता गरेको कार्ड। वेगुकिन भनेको विदेशी, थोङनोक भनेको दर्ता, छुङ भनेको कार्ड। यो मान्छे चाहिँ विदेशी हो, यो देशको मान्छे हो, यति समय चाहिँ कोरिया यो भिसा लिएर अनुमति लिएर बसेको छ, यसको बस्ने समय यो हो, यो ठाउँमा बसेको छ, यो काम गर्छ भनेर त्यसको एउटा परिचय दिएको। विदेशी नै भए पनि परिचय त एउटा चाहियो नि होइन। कोरियामा 3 महिनाभन्दा बढी बस्ने जस सबैले बनाउनु पर्छ यो वेगुकिन थोङनोक्चुङ। 3 महिनाभन्दा कम बसेर फर्किनुले बनाउनु पर्दैन, 3 महिनाभन्दा बढी बस्नेले चाहिँ यो कार्ड अनिवार्य बनाउनै पर्छ, जुनसुकै भिसाले गएको भए पनि। कतिसम्म भने पहिला कोरियन हो, पछि कोरियाको नागरिकता त्यागेर अरू देशको पिआरहरू लिएर अरू देशको नागरिक भएर बसेको छ, त्यसले आफ्नै घर आउँदा अथवा आफन्त कसैको केही भेटघाट गर्न आउँदाखेरि त्यो कोरियनै भए पनि 90 दिनभन्दा बढी बस्छ भने त्यसले पनि यो कार्ड बनाउनुपर्छ। त्यो पनि विदेशी सर हो, किनभने अर्को देशको पिआर लिइसकेपछि एउटा देशको नागरिकता लिएपछि अर्को कोरियाको त्यागिसकेको हुन्छ नि होइन। जुन संसारको जुनसुकै देशमा पनि एउटा देशको नागरिकता नत्यागी अर्को देशको पाइँदैन। एउटै मान्छे दुईवटा देशको नागरिक हुन पाउँदैन, परिचय हुँदैन। तर नेपालमा पाउँछ, फोहोरतिर बनाइदियो। नेपालमा त जे पनि हुन्छ फेरि होइन। यो भोट आउनको लागि भोट आउँछ पाउँछ भनेर आफ्नो स्वार्थको लागि बनाइदिएछ। दोहोरो नागरिकता एनआरएनएलाई दिन्छ नि त, नेपाली नागरिकता पनि छ, कुन देशको पनि छ। यो नेपालमा हुँदैन, बस्दिनँ, गर्दिनँ, सम्भावना छैन, भविष्य छैन, भए पनि बस्दिनँ, मन परेन, म विदेश बस्छु, सबै थोक भनेर त्यागेर छोडेर नागरिकता लिएर हिँडी गरिसकेका मान्छेलाई अनि फेरि नागरिकता किन दिनुहुन्छ त? त्यसले के गर्छ नेपालको लागि?
नेतै छ त्यहाँ।
ल गाह्रो छ। नेपाल एउटा देश हो, दुईवटा नागरिकता दिने, अरू देशको पनि छ, अब हटाइदिए हुन्थ्यो। ल फाल्न भने के हो? डल्ल। एगुम आधा त पैसा जम्मा गर्नु, बचत गर्नु, अघि नै कुरा आइहाल्यो होइन। फोनुल छात्ता पैसा निकाल्नु, खोज्ने होइन नि, फेरि हराएको पैसा खोज्ने होइन, छात्ता भनेको खोज्ने भनेपछि पैसा निकाल्ने। थोनुल फोनेदा पैसा पठाउनु, थोनुल नथा पैसा राख्नु। ल इप्कुम भनेको पैसा जम्मा गर्ने, छुलगुम पैसा निकाल्ने, थोङजाङ छङ्गी भन्छ पासबुक अपडेट गर्ने भन्ने अर्थ। व्यवस्थापन हो, पासबुक व्यवस्थापन भनेको पासबुक अपडेट गर्ने। तपाईँले कति पैसा जम्मा गर्नुभयो, कति निकाल्नुभयो, अब ब्यालेन्स कति बाँकी छ, के छ भनेर सबै बुझ्न मन लाग्यो भने त्यो पासबुकको पेजमा चाहिँ छापिएर आउँछ, स्टेटमेन्ट जस्तो सबै आउँछ विवरण। त्यो गर्नुलाई चाहिँ थोङजाङ छङ्गी भन्छ। तपाईँलाई त्यो सबै हेर्न मन लाग्यो भने त्यो पासबुक त्यहाँ उसमा राखेर थोङजाङ छङ्गी भन्ने बटनमा थिच्नुभयो भने त्यो सबै प्रिन्ट गरेर हेरेर तपाईँको विवरण दिन्छ। अनि ह्यन्गो मेन्सुल्गी भनेको एटिएम मेसिन जाने। ल अब यहाँ हेर्नु, ओनुल छमसिम सिगाने आज दिउँसोको खाना खाने समयमा उनेगे खासुमिदा बैङ्कमा गएँ। सारामी मानास मानिस धेरै भएर, उदाहरण हो यो ह्यन्गो इन्सुल्गी भन्ने यहाँ हालिदिएको रहेछ नि होइन। ह्यन्गो इन्सुल्गी यसो एटिएम मेसिनबाट छनुल छाना सुमिदा पैसा निकाल्ने भन्छ, काउन्टरमा गएँ। थोनुल छाजुल तेनुन भन्छ, पैसा निकाल्ने बेलामा बथुनुल नुरुगो, पैसा निकाल्ने बेलामा कुन बटन थिच्नुपर्छ? छुलगुम बथुनुल नुरुगो, छुलगुम बटनलाई थिचेर थोनुल नौतेनुन पैसा राख्ने बेलामा चाहिँ कुन बटन थिच्ने? इप्कुम बथुनुल नुरुमनिदा थिचिन्छ अरे। कुरिगो अनि थोङजाङ ए भन्छ, पासबुकको खरे नियाकुल कारोबारको विवरणलाई चाहिँ वाकिन आगो सिपमा चेक जाँच गर्नु मन लाग्यो भने कारोबारको विवरण कति राख्यो, कति निकाल्यो, कति ट्रान्सफर गरियो, यस्तो हेर्नु मन लाग्यो भने के गर्नुपर्छ? थोङजाङ छङ्गी बथुनुल नुरुगो, थोङजाङ छङ्गी बटनलाई चाहिँ थिचेर थोङजाङुल नयाँ हाम्निदा पासबुक राख्नुपर्छ भन्छ। त्यहाँ पासबुक माग्छ, राखेपछि विवरण दिन्छ। ल यति भएपछि कोरियामा गएर पैसा झिक्ने, राख्ने, ट्रान्सफर गर्ने गर्न सकिन्छ तलब पाएपछि है। खासै मोबाइल ब्याङ्किङ भएको कारणले खासै यस्तो काम त त्यति धेरै त पर्दैन, ल जानिराख्नु पऱ्यो है। अब व्याकरण छ, म्यानुमेन थोइदा भन्छ। म्यानुमेन भनेको यो भने, थोइदा भनेको हुनु, आन्थोइदा भनेको नहुनु। गऱ्यो भने हुन्छ भनेर केही कुरा, यो काम चाहिँ गऱ्यो भने हुन्छ भनेर अरूलाई स्वीकृति दिएको, अनुमति दिएको कुरा बताउँदा म्यानुमेन थोइदा। अनि यो काम चाहिँ गर्न हुँदैन भनेर निषेध गरेको कुरा बताउनलाई चाहिँ म्यानुमेन आन्थोइदा, गऱ्यो भने हुँदैन भनेर बताउने। ल त्यही हो, गाह्रो ग्रामर छैन। म्यानुमेन थोइदानुन थोङसा यङसा पुछ क्रिया र विशेषणमा जोडेर अतन हेङ्गुइगा कुनै पनि कार्य चाहिँ इरुवजिगना पुरा हुने अथवा अतन साङथेगा कुनै पनि अवस्था अथवा परिस्थिति चाहिँ खाछुवाजिगीमान तयार भए तापनि अथवा अवस्था परिस्थिति त्यस्तो निर्माण भए तापनि मुन्जेगा अप्समुल नाथेना समस्या छैन भन्ने कुरा जनाउँछ अरे। भनेको त्यो काम गर्दा हुन्छ, समस्या छैन, अवस्था परिस्थिति जे भए पनि जस्तो उत्पन्न भए पनि त्यो काम चाहिँ गर्नलाई हुन्छ भनेर भन्ने बेलामा प्रयोग गर्छ अरे। अब गर्नलाई हुँदैन भन्यो भने चाहिँ म्यानुमेन आमथोइदा भन्ने नि। हाचिम छ भने उमेन थोइदा गर्ने। एकता के हुन्छ पढ्नु, इल्गुमेन थोइदा पढ्यो भने हुन्छ, केही समस्या छ त छैन, पढ्यो भने हुन्छ भनेर स्वीकृति दिएको। फाचिम छैन, ल फाचिम छ भने म्यान थोइदा। ओदा आउनु ओम्यान थोइदा आयो भने हुन्छ। मान्दुल्दा बनाउनु मान्दुल म्यान थोइदा बनायो भने हुन्छ। यसरी ल। खुगी सिङ्गा उम्यान, खुक भनेको के हो? सुप। खुक, खुम्मुल, खुक्सु भनेको चाहिँ के हो? सुप। सिङ्गा उमेन भन्छ, यसको मेन भर्ब के हो भन्नु त? सिङ्गप्ता, खल्लो हुनु, सिङ्गप्ता हो। अनि ब फाचिम लगतै उबाट सुरु हुने व्याकरण जोड्नु पर्यो भने बलाई हटाउने, यो छोटो उच्चारण हुने उलाई लामो बनाउने, त्यही भएर सिङ्ग उमेन भएको यो खल्लो छ भने भयो भने के गर्ने? सोगुमुल नउमेन थियो, नुन राख्यो भने हुन्छ। छायासिरुल मान्नागो सिफुमेन, छायाजीलाई भेट्न मन लाग्यो भने सामुसिल्लो खामेन थियो, अफिसतिर गयो भने हुन्छ। छेखु खादुगा अप्सुमेन, चेक कार्ड छैन भने मान्दुलमेन थियो, बनायो भने हुन्छ हो। यसरी कुनै पनि काम गर्यो भने हुन्छ, समस्या छैन भनेर स्वीकृति अनुमति दिएको कुरा बताउन प्रयोग गर्ने। यो ग्रामर गाह्रो छ त? छैन। अब यही कुरा आन्थैदा जोड्यो भने गर्यो भने हुँदैन भनेर निषेध गरेको कुरा बताउने। त्यहाँ गर्यो भने हुँदैन, यो सार्वजनिक ठाउँमा फोहोर फाल्यो भने हुँदैन, हल्ला गर्यो भने हुँदैन, यस्तो यस्तो भन्ने बेलामा चाहिँ आन्थैदा गराउने। ल आलमान्दन गसुल खोल्ला मिल्ने कुरा छानेर वाक्य पुरा गर्नु भन्छ। उनेगे खाँदा बैङ्कमा जानु, मेसेज फोनेदा मेसेज पठाउनु, यगोनुल फोया जुदा पासपोर्ट देखाइदिनु, छेकु खादुरुल मान्दा चेक कार्ड बनाउँदा। छनवारुल आन फादुमेन फोन उठेन भने मेसेजरुल फोनेमेन थियो, मेसेज पठायो भने हुन्छ होइन त। जस्तै एक नम्बर युइले तो थोनुल छातको सिफिमेन, बिदाको दिनमा पनि पैसा निकाल्न मन लाग्यो भने के गर्यो भने हुन्छ? छेकु खादुरुल मान्दुलमेन थियो हो। अनि बिदाको दिनमा बैङ्कमा जाने, अनि चेक कार्ड बनाउने, एटिएमबाट त जतिखेर निकाल्न मिल्यो नि, बिदाको दिनमा पनि मिल्यो, सबै मिल्यो, बिदाको दिनमा बैङ्क गयो भने हुन्छ भनेर। अनि वेगुकिन थोङनोक जुङ्गी अप्सुमेन, विदेशी दर्ता कार्ड छैन भने के गर्यो भने हुन्छ? यगोनुल फोया जुमेन थियो, पासपोर्ट देखायो भने हुन्छ, त्यो पनि एउटा परिचय नै हो नि होइन, पासपोर्ट ल। वान्जानुल आगो सिफुमेन, पैसा साट्न मन लाग्यो भने, सटै गर्न मन लाग्यो भने के गर्यो भने हुन्छ? उनेगे खामन थियो, बैङ्कमा गयो भने हुन्छ। अन्त त साट्दैन नि डलर पैसा, साट्छ र? हो ल। यदल्सी सामसिक बुनकाजी ओदा 8 बजेर 30 मिनटसम्म आउनु रे। नेइल्तो यदल्सी काजी छुलगुन हेर्यो भन्छ, भोलि पनि 8 बजेसम्म काममा जानुपर्छ हो रे। आनियो होइन, यदल्सी सामसिक काजी हो मान्छे हो, 8 बजेर 30 मिनटसम्ममा आयो भने हुन्छ भनेको। यस्तै गरी समयाङ्गुल आधा साइन गर्नु, छाप छ त छैन, छाप छैन भने साइन गर्यो भने हुन्छ भन्नु पऱ्यो। ल थोजाङ्गी अप्सयो रे, छाप छैन। खुरम त्यसो भए के गर्यो भने हुन्छ? समयाङ्गुल हामेन थियो, साइन गर्यो भने हुन्छ। थोङ्गोए खाइ बाधा भन्छ। थोङ्गोए भनेको के हो? यस्तो क्लब अथवा समूह, एउटै रुचि भएका व्यक्तिहरूको समूह अथवा क्लबलाई थोङ्गोए भने। यहाँ गिटार बजाउने, सङ्गीतमा रुचि भएको गिटार बजाउनेहरूको मात्रै समूह छ नि। जस्तो फुटबल खेल्नेहरूको एउटा ग्रुप भयो, फुटबल क्लब भयो। यस्तो एउटै रुचि भएका व्यक्तिहरूको समूहलाई के भने? थोङ्गोए भनेको क्लब अथवा समूह भन्ने। ल गिटारुल फेउगो सिकायो, गिटार सिक्न मन लाग्यो रे, खुरम त्यसो भए थोङ्गोए खाइ भ्यामेन थियो, गिटार सिक्ने क्लबमा दर्ता गर्यो भने हुन्छ, अथवा दर्ता खाइ भएदा भनेको दर्ता हुनु, इन्ट्री हुनु भनेको। ल अब अर्को हेर्नु, थोनुल छातको सिकुन्दै पैसा निकाल्न मन लागेकोले उनेगे खाया दियो, बैङ्कमा जानुपर्छ हो रे, आनियो होइन, 현금 인출기를 이용하면 돼요. ATM machine प्रयोग गर्यो भने हुन्छ। ल संवाद सुनौँ।
어서 오세요. 뭘 도와드릴까요?
के भनेको त यो? कृपया आउनुहोस्, के सहयोग गरौँ होला, के सहयोग गरौँ त अथवा गरौँ भनेर क्वेसन गरिरहेको छ।
달러를 한국 돈으로 바꾸고 싶어요. 오늘 환율이 어떻게 돼요?
डलरलाई चाहिँ कोरियन पैसामा चाहिँ साट्न मन लाग्यो। ओनुल वानुली अत्तके थियो, आज चाहिँ सटै दर कसरी छ अथवा के कति छ भनेर सोधेको है।
1달러에 1,350원입니다. 요즘 환율이 조금 올랐습니다.
ल एक डलरको चाहिँ कति छ? छन साम्बे गोसी वोन, 1350 वोन छ अरे। एक डलर बराबर 1350 वोन आउँछ अरे कोरियन। यो जुम हिजो आज वान्युली चोकुम सटै दर चाहिँ अलिकति ओल्ला सुमिदा बढेको छ भन्छ।
그럼 500달러를 바꿔주세요.
त्यसो भए $500 साटिदिनुहोस्।
신분증도 필요하지요?
परिचय पत्र पनि आवश्यक हुन्छ नि होइन र, अथवा आवश्यक हुन्छ नि है भनेर जिओ इजिओ भनेको होइन र, हो नि है भनेर ट्याग क्वेसनमा सोध्ने ग्रामर हो नि होइन। थप निश्चित हुन, अब परिचय पत्र नभए पैसा सार्दैन, डलर सार्दैन भनेर त थाहा छ नि त, तैपनि निश्चित हुनलाई उसलाई सोधेको नि, परिचय पत्र पनि आवश्यक छ नि होइन र, अथवा छ नि है भनेर सोधेको। यस्तै बेलामा प्रयोग गर्ने हो यो जियो इजिओ भनेको।
네, 신분증하고 달러를 같이 주시면 됩니다.
हजुर, परिचय पत्र र डलर चाहिँ सँगै दिनुभयो भने हुन्छ।
여기 신분증과 500달러 있습니다.
यहाँ चाहिँ परिचय पत्र र $500 छ भनेर दियो। ल जवाफ दिनु त। 환전을 할 때, 환전 할 때 뭐가 필요해요 भन्छ। पैसा सटाइ गर्दा के आवश्यक पर्छ? 신분증이 필요해요। परिचय पत्र आवश्यक पर्छ। परिचय पत्र भन्नुको मतलब फेरि परिचय पत्रै भन्नुको मतलब परिचय खुल्ने कुरा भयो भएन। ड्राइभिङ लाइसेन्स पनि परिचय नै खुल्ने हो, पासपोर्ट पनि हो होइन। यस्तो सबै कुरा मैले ल। 요즘 환율이 어때요? हिजो आज सटाइ दर कस्तो छ? 조금 올랐어 भने अलिकति बढेको छ नि होइन। ल 환전을 하다 सटाइ गर्नु 신분증 परिचय पत्र। 어서 오세요 뭐 도와드릴까요? कृपया आउनुहोस्, के सहयोग गरौँ भन्ने 환전을 하려고 왔는데요 भन्छ। सटाइ गर्न आएको हो। 현금과 신분증을 주시면 돼요। Cash र परिचय पत्र दियो भने हुन्छ। यसै गर्यो भने पैसा बचत गर्न आयो भन्ने यहाँनिर के भन्ने? 어서 오세요 뭐 도와드릴까요 भन्ने। अनि 예금 하려고 왔는데요, पैसा बचत गर्ने विचारले आएँ, जम्मा गर्ने विचारले आएँ भन्ने। अनि 현금과 के चाहियो? 통장을 주시면 돼요। Passbook दिनुभयो भने हुन्छ भन्ने यसरी। ल 유의한 표현मा के छ भन्दा 여기 앉아도 돼요 भन्छ। यहाँ बसे पनि हुन्छ अरे। Can I sit here भन्छ। ल अब आदो अदो थियो भनेर क्वेसन गर्न पनि मिल्छ। त्यो यसो गऱ्यो भने हुन्छ, यसो गऱ्यो भने हुँदैन भनेर जवाफ दिने मात्रै भन्ने मात्रै होइन, क्वेसन पनि गर्न मिल्छ भन्छ नि त है। 여기 앉아도 돼요 यहाँ बसे पनि। 실례합니다 भनेको एक्सक्युज मी भनेको हो नि त। केही कुरा भन्नु सोध्नु कसैलाई केही गर्नु अझै एक्सक्युज मी भनिन्छ नि होइन, त्यो चाहिँ 실례합니다 भनेको। अब 죄송합니다 미안합니다 भन्ने होइन, 실례합니다 भन्ने हो खास। एक्सक्युज मी केही कुरा भन्नु यो 실례합니다 भन्ने पनि माफ गर्नु होला भनेर कतिले पढाइ बुझ्यो। यो चाहिँ कस्तो भने एक्सक्युज मी भनेर चाहिँ माफ मागे होइन नि त, उसलाई डिस्टर्ब होला कि उसलाई असर गर्ला कि गरियो कि भनेर पहिला अलिकति विनम्र भएको, अलि शिष्टाचारको पालना गरे भनेर बुझ्नु पऱ्यो होइन त। अब सिधै हाम्रो त यहाँ त अब मतलब छैन, यहाँतिर हिँडेर बाटो भेटेन, काहीँ के एउटा देखेन, सिधै हिँडिरहेछ, केही भन्नुहरू छैन, यता हेर्नु यता सुन्नुसम्म भन्दा त हुन्थ्यो नि। हिँडिरहेछ सिधै फलाना ठाउँ कहाँ होला भन्छ, झस्याङ्ग भयो बाटोमा है, कसलाई सोधे के भने थाहै छैन, यस्तो दिने हो। यहाँ चाहिँ के छ? 실례합니다 भनेको एक्सक्युज मी, केही कुरा केही भन्नु गर्नु अनुरोध गर्नु सोध्नु अगाडि भन्ने चाहिँ 실례합니다 हो। केही कुरा बिग्रेपछि गल्ती गरेपछि आफूले बिरायो भरेपछि अरूसँग माफी माग्दाखेरि चाहिँ 죄송합니다 र 미안합니다 भन्ने हो कि। त्यो बिग्रिसकेपछि भन्ने हो, यो अगाडि भन्ने हो, फरक छ नि। एक्सक्युज मी र सरी फरक छ नि त, अलिक फरक छ। ल 여기 앉아도 돼요 यहाँ बसे पनि हुन्छ भन्छ, 네 앉으세요 हजुर बस्नुहोस् यसरी। ल जानकारी र संस्कृतिमा 한국의 은행 भन्छ, कोरियाको बैंक है, कोरियाको बैंकसँग जानकारी र संस्कृतिमा छ। ल यो काउन्टरहरू छ, प्रवेश गर्ने यो चाहिँ सम्झने हेरौँ है। 한국에서 भन्छ कोरियामा 생활 할 때 जीवनयापन गर्दा लते उल्ते भनेको ने बेलामा ने समयमा अथवा दा भने पनि भयो। कोरियामा चाहिँ जीवनयापन गर्ने बेलामा, गर्ने समयमा अथवा गर्दा। 필요한 भनेको आवश्यक कुरा चाहिँ 필요한 것 중에 भन्छ, आवश्यक कुरा मध्ये। 하나는 एउटा चाहिँ कोरियाको जीवनयापन गर्दा धेरै कुरा आवश्यक छ, त्यो आवश्यक कुरा मध्ये एउटा चाहिँ 은행 계좌를 개설하는 것입니다। बैंकको खाता खोल्ने कुरा पनि हो भन्छ। कोरियाको जीवनयापनमा बैंकको खाता भएन भने हुँदैन है। बैंकको खाता खोल्ने पनि एउटा हो कोरियाको जीवनयापनमा आवश्यक कुरा मध्ये बैंकको खाता खोल्नु पनि एउटा हो भन्छ। खेजुवाका खाता चाहिँ इसया आया अया यया भन्ने व्याकरण प्रयोग हो। यहाँ के हो?
भयो भने मात्र।
यो भने मात्र भन्ने होइन त। इस आया अया यया भनेको यो भने मात्र भनेको। अनि फेरि यही आया अया ययासँग पछाडि आधा र थैदा जोड्यो भने चाहिँ फेरि गर्नुपर्छ, गर्नै पर्छ भन्ने व्याकरणमा फरक छ, नझुकिनु। इसया भन्छौँ खाता भयो भने मात्र। एगुम बचत गर्ने, सोङ्गुम रेमिट्यान्स गर्ने, ओएवान खरे भनेको विदेशी कारोबार, विदेशमा पैसा पठाउने ओर्ने गर्ने विदेशसँगको कारोबार दुङ आदि। थायाङान खुम्यङ सर्भिसहरू विभिन्न किसिमका वित्तीय सेवा भनेको, खुम्यङ भनेको वित्तीय अथवा आर्थिक भने पनि भइहाल्यो। वित्तीय भनेको नबुझे के हो? आर्थिक, आर्थिक कारोबार भनेको। हिजो आज नेपाली भाषा कमजोर छ मान्छेको है, त्यही भएर वित्तीय भनेको नबुझ्नु पनि सकिन्छ। वित्तीय सुविधालाई चाहिँ इयोङ हाल्छ प्रयोग गर्न सकिन्छ अरे खाता भयो भने। भैँसाइस कम्पनीमा हात्नुन इन्गुम्दो भन्छ। कम्पनीबाट पाएको इन्गुम भनेको के हो? पारिश्रमिक, ज्याला। इन्गुम भनेको पारिश्रमिक अथवा ज्याला भने पनि भइहाल्यो। अब त्यसलाई तलब पनि भन्न मिलिहाल्छ होइन। ओल्गुप तलब भइहाल्यो। महिना महिनामा पाउनेलाई ओल्गुप भने होइन, ओल्बोङ ओल्गुप भनेको तलब भनेर बुझे पनि भइहाल्यो। इन्गुमदो पारिश्रमिक पनि फोथोङ प्राय खेइन खेज्वारो व्यक्तिगत खातामा है, व्यक्तिगत खातामा चाहिँ इजे थैगिते भन्ने ट्रान्सफर हुने भएकोले कम्पनीले हाम्रो व्यक्तिगत खातामा तलब हालिदिन्छ। खेज्वा इजे भनेको खाता ट्रान्सफर होइन त हुने भएकोले हानगुकेस कोरियामा सेङवाल हागी उएस जीवनयापन गर्नको लागि यसीसँग गी उए उएस उहान उहाय यो लेख्नुपर्छ को लागि भनेको धेरैचोटि लेखिसक्यो। उन्हेन खेज्वागा बैङ्कको खाता चाहिँ कोक भनेको अनिवार्य सय हामीदा हुनैपर्छ भन्छ। हो नै पर्छ भने आया आयासँग हादा थैया जोडियो नि यहाँ चाहिँ। हो यहाँ चाहिँ यो र यो नझुक्यो। कोक भनेको अनिवार्य, खान्दुसी अनिवार्य, मुजोगन अनिवार्य, जसरी भए पनि भनेको ल। नडराएर सार्नु, जति साह्रो नै हुन्छ। मैले लेखेपछि त अब सार्न के फरक पर्छ भने म त लेखिरहेको छु दिनौँ दिनौँ एउटै मिनिङ अनि होइन। ल यो हरफ बुझ्यो नि होइन? बुझ्यो। कोरियामा एकचोटि फेरि भन्छु म हेर्नु, कोरियामा चाहिँ जीवनयापन गर्दाखेरि आवश्यक कुरा मध्ये एउटा चाहिँ बैङ्कको खाता खोल्नु पनि हो। बैङ्कको खाता भयो भने मात्र बचत गर्न, रेमिट्यान्स गर्न, विदेशी कारोबार गर्न, विभिन्न किसिमका वित्तीय सुविधाहरू चाहिँ प्रयोग गर्न सकिन्छ। विदेशमा चाहिँ के अरे कम्पनीबाट पाएको पारिश्रमिक पनि प्राय व्यक्तिगत खातामा ट्रान्सफर हुने भएकोले कोरियामा जीवनयापन गर्नको लागि बैङ्क खाता चाहिँ अनिवार्य हुनैपर्छ भनेको हेर्नु ल। खेज्वारुल खेसल हाल्दैनन् भन्छ। खाता खोल्ने बेलामा खेसल हाल्दा भनेको के हो? खाता खोल्नु अथवा स्थापना गर्नु भन्ने अर्थ हो। खेज्वारुल खेसल हाल्दा, थोङजाङुल खेसल हाल्दा पनि हुन्छ, पासबुक बनाउनु अथवा थोङजाङुल मान्दा पनि हुन्छ। खेसल भनेको बनाउनु, तर खेसन भनेको चाहिँ फेरि नझुकिनु, सुधार हो। सुधार हो है, खेसल होइन, खेसन भनेको चाहिँ सुधार भयो। ल खेज्वारुल खेसल हाल्दैनन् खाता खोल्ने बेलामा यगोन पासपोर्ट, वेगुकिन थौनकचुङ विदेशी दर्ता कार्ड वा र हाम्केसँगै पासपोर्ट र विदेशी दर्ता कार्ड सँगसँगै इम्दे खेयाक छ घरभाडा सम्झौता पत्र भनेको यो इम्दे खेयाक छ। खेयाक भनेको सम्झौता, स भनेको पत्र हो नि, सम्झौता गरेको, कन्ट्र्याक्ट गरेको पत्र, त्यो नलाउनु नलाउनु। इम्दे खेयाक छ ना घरभाडा सम्झौता पत्र अथवा खोङवागुम छङ्गु छ। खोङवागुम भनेको के हो? सार्वजनिक बिलहरू, जस्तो बत्तीको बिल अथवा करहरू तिरेको, पानीको बिलहरू, भाडा तिरेको बिलहरू, यस्तो सार्वजनिक बिल चाहिँ छङ्गु स भनेको मागपत्र अथवा दाबी पत्र। छङ्गु आधा भनेको के हो? माग गर्नु, दाबी गर्नु भनेको होइन। छङ्गु, योगु, योछङ, माग, दाबी, अनुरोध, पुथाक होइन। यो भनेको के हो? अनुरोध गरेको, माग गरेको, दाबी गरेको भन्ने हो।
अनि छङ्गु वा दाबी पत्र र खाची दाबी पत्र सँगसँगै हानगुक ने भन्छ कोरियाभित्र खजुजिरुल कोरियाभित्र बसोबास गरेको क्षेत्र, आफूले बसोबास गरेको ठाउँ, खजु आधा बसोबास गर्नु, जी भनेको क्षेत्र, बसोबास गरेको क्षेत्रलाई चाहिँ छुङब्याङ हाल्सु इन्नुन प्रमाणित गर्न सक्ने। छुङब्याङ आधा, छुङबिङ आधा हिजो भर्खर भनेको छ नि होइन फिसुदानवाल हाल्सु इन्नुन प्रयोग गर्न सक्ने सरयुगा कागजात अथवा डकुमेन्ट चाहिँ फेरि हामीलाई आवश्यक पर्छ। यो बैङ्कको खाता खोल्दा के के पर्छ? घरभाडा सम्झौता के अरे पासपोर्ट, विदेशी दर्ता कार्ड, घरभाडा सम्झौता पत्र, सार्वजनिक बिलहरू होइन, अनि दाबी पत्र भनेको फर्म भरेर हामीले चाहिँ खाता खोल्न पऱ्यो भने दिन्छ नि होइन। अनि कोरियाभित्र बसोबास गरेको प्रमाणित गर्ने कागजात भनेको त्यही घरभाडा सम्झौता पत्र अथवा कम्पनीको खिसुक्सामा बसेको छ भने कम्पनीले मेरै होस्टल खिसुक्सामा बसेको भनेर कम्पनीले दिन्छ लेटर, त्यही हो आवश्यक पर्छ। खुरीको अनि उनीमादा बैङ्कै पछि वेगुकिन खोगेकुल विदेशी ग्राहकहरूको लागि, खोगेक भनेको ग्राहक, विदेशी ग्राहकहरूलाई चाहिँ उहानको लागि विदेशी ग्राहकहरूको लागि सबिसुका सेवा चाहिँ थारुकी नै फरक हुने भएकोले विदेशी ग्राहकको लागि बैङ्कै पछि सेवा सुविधा फरक हुने भएकोले हेदाङ भनेको के हो? सम्बन्धित। हेदाङ भनेको नि सम्बन्धित, ख्वानान भनेको नि सम्बन्धित होइन, ख्वानाल भनेको नि सम्बन्धित। हेदाङ ख्वानान ख्वानाल भनेको सम्बन्धित, ख्वाल्यान भनेको नि सम्बन्धित। त्यो त दिनौँ परिरहेको नि ख्वाल्यान त होइन र, ख्वाल्यान भनेको सम्बन्धित हो। त्यही भएर हेदाङ उनीहरूले सम्बन्धित भएको वेबसाइट सम्बन्धित भएको वेबसाइट अथवा खोगेक सेन्टर भनेको के रहेछ? ग्राहक केन्द्र, कस्टमर केयर सेन्टर भन्छ नि होइन, केन्द्रलाई चाहिँ थोङ्गे भनेको मार्फत। यो नाउनसँग उलरुल थोङ्गे भनेको के हो? नाउनसँग हो नै उलरुल थोङ्गे जोड्ने होइन। अनि थोङ्हे थोङ्हेस यसरी थोङ्हे थोङ्हेस थोङ्आय थोङ्आय थोङ्हान यसरी जोड्ने। के भनेको को लागि। खुजेचकिन भनेको के हो?
विशेष।
खुजेचकिङ साहाङुल भनेको विशेष अवस्था भनेको नि विशेष अवस्था अथवा परिस्थिति चाहिँ वाकिन आनु चेक जाँच गरिसकेपछि भनेको सबै कुरा चेक जाँच गरेर हेरिसकेपछि खाजाङ छकाफान भनेको बैङ्कहरू धेरै वेबसाइटहरू खोलेर हेर्ने, कुन बैङ्क उपयुक्त होला, कुन बैङ्कमा खाता खोल्दा राम्रो होला भनेर सबै कुरा हेरिसकेपछि खाजाङ छकापान सबैभन्दा उपयुक्त भनेको यो छकापान भनेको उपयुक्त उचित भन्नु पऱ्यो होइन, सबैभन्दा उचित अथवा उपयुक्त उनीहरू बैङ्कलाई चाहिँ सन्थेक हानुन। सन्थेक आधा भनेको के हो? छान्नु, छनौट गर्नु। सन्थेक आधा, सनबाल आधा होइन, ल छान्नु छनौट गर्नु, खोरुदा छान्नु रोज्नु, गसी छसुमिदा रोज्नु चाहिँ राम्रो हुन्छ भन्छ। एकचोटि फेरि हेर्नु, कोरियामा के अरे खाता खोल्ने बेलामा पासपोर्ट, विदेशी दर्ता कार्ड सँगसँगै घरबाट सम्झौता पत्र, सार्वजनिक बिल सँगै मागपत्र, अब कोरियाभित्र बसोबास गरेको प्रमाणित गर्ने कागजात चाहिँ आवश्यक हुन्छ। बैङ्कै पछि विदेशी ग्राहकहरूको लागि भनेर उपलब्ध गराएको सेवाहरू चाहिँ फरक फरक हुने भएकोले सम्बन्धित बैङ्कको वेबसाइटको ग्राहक केन्द्र मार्फत चाहिँ विशेष अवस्था चेक जाँच गरिसकेपछि आफूले बुझ्ने, हेर्ने, सोध्न पनि मिल्यो होइन खोगेक सेन्टरमा, ग्राहक केन्द्रमा। अनि आफूलाई सबैभन्दा उपयुक्त लागेको बैङ्कलाई चाहिँ छनौट गर्नु राम्रो हुन्छ भन्छ यसले। ल जुनसुकैमा खाता खोले पनि हुन्छ। हानगुके उनेङुन भन्छ कोरियाको बैङ्क चाहिँ पोथोङ प्राय, कोरियाको बैङ्क चाहिँ प्राय फ्यङ्गिल ओजन, फ्यङ्गिल भनेको काम गर्ने दिन, सोमबारदेखि ओरोइलबाट के गर्ने खुमेल शुक्रबारसम्मको अवधिलाई चाहिँ फ्यङ्गिल भने। काम गर्ने दिन ओजन बिहान आहुसी बुत्थ, सोमबारदेखि शुक्रबार चाहिँ बिहान 9 बजेदेखि ओहु नेसीकाजी दिउँसो 4 बजेसम्म यङअबुल आगो। यङअब आधा भनेको व्यवसाय गर्नु, यङअब भनेको व्यवसाय गर्छ, बैङ्कले व्यवसाय गर्छ भनेको खुल्छ त्यो समयमा काम गर्छ भनेको यङअबुल आगो व्यवसाय गर्छ। र खोङयुइलिना सार्वजनिक बिदा अथवा छुमालेनुन सप्तान्तमा चाहिँ मुनुल यल्जी आन्सुमिदा ढोका खुल्दैन भनेको बैङ्क बन्द हुन्छ शनिबार र आइतबार र सार्वजनिक बिदामा हो। खुरेछ। त्यसैले फापुन छिकजाङिन दुरुन भन्छ व्यस्त कर्मचारीहरूले चाहिँ उनेङुल छिक्छ बैङ्कमा चाहिँ आफै फाङ्गुन हागी खोदा आफै प्रत्यक्ष जानुभन्दा भिजिट गर्नुभन्दा खाकाउन खोसे इन्नु नजिकैको ठाउँमा भएको एटिएमल इयोङ आगना एटिएम प्रयोग गर्ने अथवा इन्टरनेट इना स्मार्टफोन इयोङ आयो इन्टरनेट अथवा स्मार्टफोन प्रयोग गरेर उनेङ इरुल बैङ्कको कामलाई चाहिँ फोनोन ख्याङ्गुवा हेर्ने अवस्था चाहिँ मानसिकता धेरै हुन्छ, बैङ्कको काम गर्ने अवस्था धेरै हुन्छ। किनभने अब यहाँ हेर्नु बिदाको दिन सार्वजनिक बिदा, अब छुमाल चाहिँ अब काम गर्ने कर्मचारीको पनि त्यही बेला शनिबार आइतबार बिदा हुने, बैङ्क पनि त्यही बेला बन्द। अब बैङ्कमा कतिखेर जाने त, कि दिउँसो खाना खाने टाइममा 1 घन्टा मिलाएर गएर आउन भ्याउनु गर्नु पऱ्यो, भएन नि त होइन। त्यो भएपछि घरमै बसेर इन्टरनेटबाट स्मार्टफोन प्रयोग गरेर इन्टरनेट ब्याङ्किङ प्रयोग गर्ने अथवा एटिएमहरू त 24 घन्टा खुल्ला हुन्छ नि होइन, नजिकै एटिएम प्रयोग गर्ने भन्छ। अब कतिपय बैङ्कले चाहिँ विदेशीहरू धेरै बस्ने ठाउँ एरियामा चाहिँ के गर्छ भनेदेखि विदेशीहरू धेरै बस्ने एरियाको बैङ्कहरूले चाहिँ आइतबार पनि, आइतबार दिन बिदाको दिन पनि विदेशीकै लागि भनेर विशेष गरी छुट्टै एउटा काउन्टर खोलेर बैङ्क खोलेर बस्छ। त्यस्तो सेवा उपलब्ध गराउने बैङ्क पनि छ छनलाई होइन। ल सबै ठाउँमा त छैन, विदेशी अब पातलो थोरै बस्नेमा त गर्दैन, धेरै विदेशीहरू बस्ने ठाउँमा बैङ्कहरूले कहिले त्यस्तो पनि गर्छ। ल यसले के भनेको रहेछ, कोरियाको बैङ्क चाहिँ प्राय बिहान काम गर्ने दिनको बिहान 9 बजेदेखि 4 बजीसम्म व्यवसाय गर्छ अथवा खुल्छ, सार्वजनिक बिदा र सप्ताहन्तमा बन्द हुन्छ। अनि त्यही भएको कारणले चाहिँ के गर्ने, व्यस्त कर्मचारीहरूले चाहिँ अब काम धेरै भयो भने अथवा नभ्याउने कर्मचारी चाहिँ बैङ्कमा आफै जानुभन्दा चाहिँ नजिकको ठाउँमा भएको एटिएम प्रयोग गर्ने, इन्टरनेट अथवा स्मार्टफोन प्रयोग गरेर चाहिँ घरमै बसेर बैङ्कको काम गर्नु राम्रो हुन्छ भन्छ। ल छोइगुन एनुन भन्छ। छोइगुन भनेको के हो? हालसाल है, अथवा पछिल्लो समयमा भने पनि भइहाल्यो, अहिले पछिल्लो समयमा आएर अथवा हालसाल है। यङअप जम अप्सी भन्छ, व्यावसायिक शाखा नभइकन, जम भनेको के हो? शाखा, बिन्दु बुदा भन्ने अर्थ हो। यङअप जम भनेको व्यावसायिक शाखा, बैङ्कको शाखाहरू के, बैङ्कको शाखाहरू चाहिँ नभइकन इन्टरनेट मोबाइल एप थोङे इन्टरनेट अथवा मोबाइल एप मार्फत उनेङ अमुरुल बैङ्कको काम चाहिँ छरिहाल्नु व्यवस्थित गर्ने, बैङ्कको काम हेर्ने। इन्टरनेट छन्मुन उन्हेङतो, इन्टरनेट छन्मुन भनेको इन्टरनेट मात्रै प्रयोग गर्ने बैङ्क, डिजिटल बैङ्क भनौँ न, अब कागजात प्रयोग नगर्ने, इन्टरनेटबाट मात्रै कामहरू गर्ने इन्टरनेट छन्मुन, इन्टरनेट लक्षित अथवा डिजिटल बैङ्क भने पनि हुन्छ। बैङ्क पनि सेङ्ग्या सुविधा देखा परेको छ अरे। यसरी शाखा नखोल्ने, सबै काम इन्टरनेटबाटै गर्ने भनेपछि शाखा खोल्नु पऱ्यो त, शाखा खोलेर कर्म राखेर भाडा तिरेर बस्नु परेन। यो शाखाहरू नखोलिकन मोबाइल इन्टरनेटबाट अथवा स्मार्टफोन मोबाइल ब्याङ्किङबाट चाहिँ सबै बैङ्कको कामहरू व्यवस्थित गर्ने बैङ्कहरू पनि देखा परेको छ अरे अहिले कोरियामा त्यस्तो छ भन्छ। हायाङान कुम्यङ सर्भिसहरू विभिन्न किसिमका वित्तीय सुविधाहरू अथवा के अरे सेवाहरूलाई, सुविधा होइन सेवाहरूलाई चाहिँ 편리하게 सजिलैसँग इयङ हाल्सु प्रयोग गर्न सक्ने भएर इन्टरनेट छन्मुन उनेङुन भनेको इन्टरनेट लक्षित बैङ्क अथवा इन्टरनेट मात्रै प्रयोग गर्ने बैङ्क भन्ने नि हुन्छ, डिजिटल बैङ्क भन्ने नि हुन्छ। खोगेकी ग्राहक चाहिँ छमछा भनेको क्रमैसँग बिस्तारै क्रमैसँग अथवा छमजम भनेर नि पढाएको थियो नि हामीले होइन, छमजम भनेको नि बिस्तारै बिस्तारै झन् झन् भनेको थियो नि होइन, आजभन्दा भोलि भोलिभन्दा पछि बढ्दै जानेलाई छमजम अथवा छमछा भनेको क्रमैसँग नुलुवे सीमिता वृद्धि भइरहेछ भन्छ हो। अब सबै खालको बैङ्क वित्तीय सुविधाहरू चाहिँ सजिलैसँग घरमै बसी बसी इन्टरनेटबाट प्रयोग गर्न सक्ने भएपछि यो बैङ्कहरू पनि बिस्तारै बिस्तारै चाहिँ वृद्धि हुँदै गइरहेछ भन्छ। ल कुरो बुझ्यो नि, यो बुझ्नु भयो, बुझ्ने गर्ने भने जस्तो लागेको छ, तैपनि नबुझे भए भन्नु। ल यहाँ हेर्नु, अब 확인하다 चेकजाँच गर्नु भन्छ। उनेङुल फाङ्गुन हान मोक्चके थे मारालसी। अब यो लेसन पढिसकेपछि तपाईँहरूले बैङ्क भिजिट गर्नुको उद्देश्यको बारेमा भन्न सकिन्छ। के कामले बैङ्कमा जाने, पैसा राख्न, झिक्न, रेमिटेन्स गर्न, पैसा साट्न, के गर्न जाने, यस्तो कुरा गर्न सक्नुहुन्छ अरे यो लेसन पढेपछि। सकिन्छ? सकिन्छ, तर नेपालीबाट होइन। उनेङ इयोङ यो कोरियन भाषाबाट सकिन्छ भने यसले सक्नुपर्छ भने उनेङ इयोङे फिरियान बैङ्क प्रयोगको लागि आवश्यक पर्ने खिबोनजगिन आधारभूत 표현हरू अभिव्यक्ति चाहिँ साइङ त बैङ्कमा गएपछि के के कुराहरू भन्न बोल्न पर्छ त्यो पनि प्रयोग गर्न सकिन्छ भन्छ। अतन हेङ्गुए थेहान कुनै पनि कार्यको बारेमा मोक्चकिन लक्ष्य उद्देश्य गन्तव्य अथवा उइदरुल आशय आफूले भन्ने विचार अथवा आशय चाहिँ 표현हरू चाहिँ अभिव्यक्त गर्न सकिन्छ भन्छ यसले। ल भोलि अभ्यास गरेर आउनु अनि बताइदिन्छु। हिजो तपाईँको र्यागो र्यागो कन्फ्युज भएको होइन? हो। ल